दर्शकवृन्द नमस्कार, म साहिल केसी। राजधानी लगायतका केही सहरहरूमा ट्राफिक आतंक मचिएको छ। सर्वसाधारणहरू रोडमा पार्किङ गरेको, रोडको साइडमा, घरको साइडमा पार्किङ गरेका बाइकहरू तालचा लगाउने र पैसा उठाउने यो आतंक ट्राफिक प्रहरीले काठमाडौँ लगायतका केही सहरहरूमा मचाइरहेको गुनासो आएको छ। आज यो कुरा बुझ्न जाँदा हामीले प्रत्यक्ष रूपमा देखेका छौँ, सर्वसाधारणका बाइकहरू जो घरको छेउमा राखिरहेका बाइकहरू पनि तालचा लगाएर 500-500 को दरले चिट काटिरहेको भेटिएको छ। यो रिपोर्टिङ गर्न जाँदा सर्वसाधारण ट्राफिक बीच हात हालाहालको अवस्था सिर्जना भएको थियो। यो भिडियो हेर्नुहोस्।
हाकिम यहाँको हजुर, यहाँ हाकिम यहाँ हो।
अहिले हाकिम होइन
त्यही त अब हामीले यहाँ 20 वर्षदेखि 15 वर्षदेखि बाइक राखिरहेको छौँ। अब हामीलाई तपाईँको नेपाल सरकारले बाइक किन्नलाई अनुमति दिएको छ। हामीले वर्ष वर्षमा राजस्व कर बुझाएका छौँ। अब हामीले तपाईँको चाहिँ अहिले तपाईँको ट्राफिकले आएर यहाँ 20-25 वटा बाइकहरूलाई चेन लगाएर बिना नोटिस, त्यही त बिना नोटिस।
सिटी पुगेको हामीले, सिटी पुगेको हजुरलाई सिटी पुगेको, हजुरले नआउनुभयो, हजुरले नआउनु, सुन्नुहोस्, हजुरले नआउनुभयो, आफ्नो गाडीले जुन मान्छे हटाइसक्नुभयो, सुन्नु न, हजुरले होइन मैले लगाएको तिनवटा कति चार पाँचवटा गाडीले सिटी गाडी हामीले अरू गाडी हटाइसक्नुभयो।
अनि फेरि हामीले के यहाँ आगमनलाई बन्द गरेका छौँ? छैन छैन, सबै लाइनै लगाउनु भएको छ तपाईँले। तपाईँ हेर्नु नि, अहिले छ त यहाँ। हजुर यसो गर्नुहोस्, हामीलाई विकल्प दिनुहोस्, कुन ठाउँमा राख्ने हो, हामी त्यो ठाउँमा राख्छौँ।
हजुरले के गर्नु, पैखाना जानुहोस्, सरसँग गएर भेट्नु, हामी कहाँ राख्ने हो सरसँग गएर सोध्नु।
हजुर होइन, त्यही त तपाईँको हामी यहीँ यहाँको वस्तुस्थिति देखाउनलाई तपाईँको एसएसपी साहब, डिआइजी साहब, एआइजी साहब को हुनुहुन्छ उहाँलाई बोलाउनुहोस्, हामी छलफल गर्छौँ।
ए भाइ, ए सर, तपाईँले यहाँ नो पार्किङ पनि लेख्नु भएको छैन। यहाँ प्रोग्राम त
उहाँलाई हामी यो कार्यक्रम देखाइदिन्छौँ, यो ठाउँ देखाइदिन्छौँ, यसको वस्तुस्थिति देखाइदिन्छौँ।
हजुरले सरसँग गएर भेट्नु, सुन्नु, हजुरले सरसँग गएर भेट्नु पैखाना गएर।
होइन, सरलाई तपाईँहरूले भन्ने हो,
सर यहाँ यो ठाउँमा पार्किङ गर्यो,
होइन होइन, यो तपाईँहरूले हाम्रो हाम्रो
जनताको माग यो छ भनेर।
हामीले पार्किङ यो टर्निङमा राख्नु मिल्दैन, अनि पार्किङ मिल्दैन, पार्किङ मिल्दैन।
हाम्रो हाम्रो सरकार तपाईँहरू हो। हाम्रो हाम्रो सुन्नु, हाम्रो टर्निङ मिल्दैन भने त्यो साइडमा मिल्छ कि त्यहाँ दिनु नि त हामीलाई विकल्प।
त्यही त हजुर गएर सरसँग सोध्नु न तपाईँ।
हामी म इन्डिभिजुअली मैले गरेर सोधेर हुन्छ भने इन्डिभिजुअली म मेरो
सरसँग सोध्ने होइन, तपाईँहरू यहाँ ब्लक गर्ने
हजुरले इन्फर्म गरेर हामी त्यहाँ पुग्नै पर्छ।
होइन होइन, हाम्रो ट्राफिक प्रहरीलाई अनुरोध के हो भने हामीलाई यहाँनिर दिनुहोस् भन्न खोजे होइन, यसको विकल्प कहाँ हो त, कुन ठाउँमा राख्ने हो?
त्यो थाहा छैन अहिले
हामीले
त्यही त हजुर सरसँग गएर यसो समन्वय गर्नु तपाईँ।
होइन, सरसित
म एउटाको समस्या होइन नि यो त, म एउटाको समस्या भए पो म गएर डिल गर्छु, म घर आएर राखेर आउँछु, बाइकै चढ्दिनँ होइन।
सरले कहाँ हजुर हजुरले यही ठाउँको हजुरले गएर समन्वय गर्नु पर्यो।
त्यो हो नि त।
ठिकै छ, छोड्दैन
होइन यो सर, यो ठाउँमा त हामी धेरै महिनादेखि धेरै वर्षदेखि राख्दै आएको छौँ नि त।
हामी त 15 वर्षदेखि राखेर आइरहेको छु, कोही नोटिसै छैन, नो पार्किङ पनि छैन।
आजै मात्र यो तालचा लाउनु पर्ने यो कारण के हो त भन्छु न। हामीलाई त यहाँ
पार्किङ पनि छैन हजुर।
अफिसमा मान्छेले कम्प्लेन गरेको थियो, यहाँ टर्निङमा हाम्रो गाडी छिरेन,
हाम्रो कम्प्लेन अब
टर्निङमा छिर्न सकेन गाडी, ट्राफिक हटाइदिनु पऱ्यो
हो
टर्निङमा छिरेन भन्ने बित्तिकै ट्याक्कै त्यहाँ त लक
यहाँ कब्जा गर्नु
होइन।
लगाउनु पर्ने रहेछ।
के तपाईँहरूको मान्छे पर्यो, तपाईँहरूको मान्छे पर्यो, त्यो त टर्निङ मान्छे नघुम्ने मान्छे तपाईँहरूको पर्यो।
हामीले सिटी
किनभने यहाँ त के भने प्रहरी प्रशासन र चाहिँ राजनीतिक नेताहरूको मात्रै चाहिँ भयो के पुलिस, हाम्रो आरोप त्यो
त्यो होइन सर, हामी सबै हाम्रो बराबर हो, हाम्रो सबै बराबर हो, हाम्रो सबै बराबर हो। टाँसो त भोलिपल्ट टाँसो
होइन। टाँसो किन हामी राख्छौँ?
सर पहिला बाइक थुत्ने अनि त्यसपछि नो पार्किङ टाँस्ने।
पहिले हामीलाई पेनलाइज गर्ने,
सर पहिला यो चिट काट्ने, पैसा काट्ने अनि त्यसपछि नो पार्किङ लेख्ने हो।
हामीलाई जानकारी चाहियो नि त, जानकारी दिने हाम्रो राइट हो, हामीले पाउने जानकारी।
नियम कानुन पनि म भोलि गरौँला, पर्सि गरौँला, अहिले चाहिँ तँलाई सजाय गर्छु भन्न पाइन्छ र?
पर्सि सजाय गर्छु भनेर
हो
पाइन्छ होइन?
कानुन।
तपाईँले गर्नु पर्यो, त्यसलाई हामीले अवज्ञा गऱ्यो भने मात्रै कानुनको अवज्ञा हुन्छ।
यहाँ यो उसमा त सर प्रहरीबाटै नै कानुनको उल्लङ्घन भएको देखियो सर। ट्राफिकबाटै
खोलिदिनुहोस्, अहिले विवाद समाधान हुन्छ।
यो नियमको उल्लङ्घन भएको देखियो सर यहाँबाट त। तपाईँको पार्किङ कहाँ गर्नुहुन्छ?
पार्किङहरू पार्किङ
सरको पार्किङ कता हुन्छ?
पता त्यहाँ लगायो
होइन होइन, त्यो केही नगर, त्यो राख्न केही अहिले भर्खरै राख ल, त्यो बाइक समाइत राख।
फाइदा तपाईँको चाहिँ सबैले प्रहरीदेखि लिएर सबैले लिइरहेछ।
त्यो मान्छेले।